नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। डाक्टर गोविन्द के.सी. को परिचय नेपाली समाजमा अब आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन। उहाँले चिकित्सा सेवा र चिकित्सा शिक्षाको लागि जुन एउटा अभियान चलाउँदै आउनुभएको छ केही वर्षदेखि, त्यसबाट एक व्यक्तिले पनि समाजमा एउटा बेजोडको उदाहरण दिएर अघि बढ्न सक्छ भनेर स्थापित भइसकेको छ। तर मानिसहरू भन्छन् हरेक अनसन अथवा सत्याग्रह सँगसँगै डाक्टर के.सी.का मागहरू पनि राजनैतिक दलका मागहरू जस्तै थपिँदै जान्छन्, बढ्दै जान्छन्। अहिले आएर उहाँका मुख्य माग चिकित्सा सेवा र शिक्षाको सुधार त छँदैछ, त्यसको अलावा निजी मेडिकल कलेजहरूमाथि उहाँको ठुलो प्रहार भइराखेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध पनि उहाँ महाअभियोग लगाउनुपर्छ भनेर अगाडि बढ्नु भइराखेको छ। धेरै भन्छन् डाक्टर के.सी. एकजना सन्त चिकित्सक हुनुहुन्छ र उहाँका धेरै मागहरू जायज पनि थिए र अझ पनि जायजै छन्। तर कोही कोही भन्छन् डाक्टर के.सी.लाई अब मानसिक उपचारको आवश्यकता पनि परेको छ। के हो त वास्तविकता र अहिले अवस्था के छ, उहाँका मागहरूबारे र भावी योजना के छ, त्यही कुरा बुझ्न आज सुमनसँग हुनुहुन्छ डाक्टर गोविन्द के.सी. डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
महाराजगञ्जबाट, कामबाट, हस्पिटलबाट यहाँ सिधै यो सेटमा आउँदै हुनुहुन्छ हो?
हो,
कसरी आउनुभयो त्यहाँबाट यहाँ?
त्यहाँबाट नेपाल यातायात चाहिँ यहाँसम्म डाइरेक्टै आउँछ।
ए
यहाँनिर नै कुमारी के भन्छन् कोटेश्वरसम्म डाइरेक्ट आउँछ। अनि चाहिँ हाम्रो अस्पतालको छेउबाट आउँछ, त्यही भएर त्यसैमा आएको।
यातायात, लोकल यातायात चढ्नुहुन्छ?
नेपाल यातायात पब्लिक ट्रान्सपोर्ट। हजुर,
हजुर, पब्लिक ट्रान्सपोर्ट। यहाँ एकजना प्राध्यापक डाक्टर
हजुर
10-12 हजार रुपियाँले गुजारा चलाउनुहुन्छ,
हजुर। मासिक खर्च त्योभन्दा बेसी हुँदैन, बरु कहिलेकाहीँ कमै होला बरु।
कमै होला। अनि अब विवाह गर्नुभएको छैन, होइन?
हजुर हजुर
ती इन्स्टिट्युटभित्र काम गर्नुहुन्छ, ती बस्नुहुन्छ र बाँकी जो जति यहाँको बचत हुन्छ, होइन, त्यसबाट दूर दराजमा कहिले औषधि बोकेर पुग्नुहुन्छ, कहिले विदेशमा पनि, होइन, बाढी आयो, पाकिस्तान भयो, हाइटीमा भयो, होइन, गुजरातमा भयो, पुग्नुहुन्छ।
बस हजुर हजुर। IT भयो, इन्डियाकैमा भयो, फिलिपिन्स भयो। हजुर हजुर
धेरै मानिसलाई अद्भुत लाग्छ यहाँको जीवनचर्या के हो, तपाईँको जीवन के हो त्यो बताइदिनुहोस् पहिला।
हजुर। अब मेरो जीवन त अब त्यसलाई परिभाषा चाहिँ कसरी गर्ने मलाई पनि थाहा छैन।
हजुर,
म एउटा साधारण व्यक्ति हो, साधारण नागरिक र एउटा साधारण चिकित्सक हुँ। र मलाई चाहिँ के छ भनेदेखि आपत परेको बेलामा कहीँ पनि, चाहे देशभित्र होस् चाहे विदेशमा होस्, उहाँहरूलाई चाहिँ के भन्छ, हामी पनि तपाईँहरूको दुःखमा हामी पनि के अरे साथ छौँ।
साथ छौँ। हजुर,
अनि हामी त्यस कारणले गर्दाखेरि विदेशमा गयो भने हामी नेपालीहरू पनि तपाईँहरू जति दुःखी हुन्छ हामी त्यति दुःखी भएका छौँ। त्यस जस सेयर गर्न आएको र मैले जे गर्न सक्छु सेवा, त्यो सेवा गर्ने म गर्छु भनेर आएको भनेर एउटा भावनात्मक रूपमा पनि भयो। अनि एउटा सेवा त छँदैछ, सेवा पनि भावनात्मकै हो।
तपाईँ खण्ड खण्डमा सत्याग्रह गर्नुहुन्छ र आंशिक सहमतिमा गएर त्यसलाई छोड्नुहुन्छ भन्छन् मानिसहरू।
आंशिक म कहिले पनि सत्याग्रह आंशिक रूपमा मैले छोडेको छैन, अथवा पुरा गरेर म के अरे सम्झौता गरेर आंशिक रूपमा गरेको छैन।
खण्ड खण्डमा भनेको के भनेदेखि, जस्तो पहिले तपाईँको सत्याग्रहको बेलामा मेडिसिन इन्स्टिट्युट र टिचिङ हस्पिटलका मागहरू थिए, होइन, सही?
हजुर, हो, डेफिनेटली, हजुर, हो हो
त्यसपछि तपाईँ अरू सत्याग्रहमा जाँदै गर्दाखेरि अब निजी मेडिकल कलेजका कुराहरू आए, हैन?
हजुर,
अब अख्तियार प्रमुखको कुरा आइराखेको छ।
हजुर, अच्छा, ओके, ए अच्छा, ओके।
यसलाई हामीले अथवा धेरै मानिसले खण्ड खण्ड भन्न खोजेको।
अब कुरो के छ भनेदेखि मेरो पहिलो जुन सत्याग्रह पनि जुन इस्युको लागि हामीले लडेका थियौँ त्यो इस्युसँगै यी सबै कुरो जोडिएको छ वास्तवमा भन्यो भनेदेखि। र अख्तियार दुरुपयोग प्रमुख र एउटा आयुक्त छन्, उनको अख्तियार दुरुपयोग प्रमुखको विरुद्ध लडेको यो पहिलोचोटि होइन। म मेरो चौथो सत्याग्रहमा पनि उहाँलाई उनको नाम तोकेको थिएन, तर चाहिँ अख्तियार प्रमुखलाई पदच्युत गरेर कारबाही छानबिन गरेर कारबाही गर्नुपर्छ भनेर त्यो मागै थियो एउटा है। अनि र अर्को कुरो निजी मेडिकल कलेज भन्ने कुरो छ। म कुनै निजी मेडिकल कलेजको विरुद्ध के अरे म लडेको होइन। हामीले के भनेको जुन तरिकाले मन परितन्त्र ढङ्गले चिकित्सा शिक्षण संस्था अथवा स्वास्थ्य सम्बन्धी शिक्षण संस्थाहरू खोलिँदैछ र मैले के भनेको त्यसलाई नियमित गरौँ, व्यवस्थित गरौँ। हजुर,
तपाईँले भन्नुभयो कि चौथो पटकदेखि नै मैले हैन लोकमान सिंहको नाम नलिकन मैले विरोध गर्न थालेको हो। अब त्यहाँ आउँछ कुरो, तपाईँले चौथो पटक नै सहमति गर्नुभयो, आंशिक सहमति भनेको यो चौथो पटक नै तपाईँले अनसन तोड्नुभयो, तर त्यो माग पुरा चौथोमा त भएको थिएन, हैन?
हामी चाहिँ मैले हजुर
अहिले आठौँमा आएर फेरि तपाईँले उठाउनु पर्यो, हैन? भनेपछि त्यो भनेको आंशिक सहमतिमा तपाईँले तोड छोड्नुहुन्छ, फेरि अनि अवस्था यस्तो आउँछ कि 4 महिनापछि फेरि यहाँ अर्को सत्याग्रहमा बस्नुपर्ने अवस्था हुन्छ। त्यो किन भन्नु कि तपाईँलाई मतलब मक्ख पारिदिन्छन्?
अच्छा, त्यो चाहिँ त्यो के माग चाहिँ थुप्रै नै हुन्छ, किनभनेदेखि चुनौती धेरै छन् मनमा। किनभने स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रकोमा चाहिँ को लागि जुन व्यथिति छ त्यसको लागि लड्दाखेरि नि एउटा कुनै मात्रै इस्यु भने थुप्रै ऊ छ कि त्यसमा चाहिँ जोडिएको छन् कि धेरै क्षेत्रहरू जोडिएका छन्, धेरैको इन्ट्रेस्टहरू जोडिएका छन्। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि यदि चाहिँ के अरे देशभरिमै स्वास्थ्य र चिकित्सा क्षेत्रमा सुधार गर्ने र त्यसमा कायापलट गर्ने हो भनेदेखि हामीले अरू क्षेत्र त्यसलाई प्रभाव पार्ने अरू क्षेत्रको विरुद्ध पनि जुन भएको व्यक्ति उनीहरूले प्रभाव पारेको त्यसको विरुद्ध पनि लड्नुपर्ने हुन्छ। यो अनसन बस्दाखेरि के हुन्छ अथवा सत्याग्रह बस्दा के हुँदो रहेछ भने सुरुमा के अरे राजनीतिक नेतृत्व पक्ष भनौँ देशका उनीहरूले कहिले पनि सुन्दै सुन्दैन।
सुन्दैन,
जब अलिकति लेट हुन थाल्छ तब उनीहरूलाई पनि त्यसपछि दबाब पर्छ।
पब्लिक दबाब पर्न थाल्छ।
उनीहरू आफूले बुद्धिले अथवा विवेकले गर्ने होइन, त्यो पब्लिक दबाब पर्न थालिसकेपछि हुन थाल्छ। अनि हाम्रा जुन छ नि हाम्रा अरू साथीहरू जुन सहकर्मीहरू हुन्छ उहाँहरूलाई पनि कन्सर्न हुन थाल्छ, मेरो हेल्थको बारेमा कन्सर्न हुन्छ। अनि त्यसबेला के हुन्छ भनेदेखि नि अब के के हो त बटम लाइन अब 10वटा माग छ भनेदेखि बटम लाइन के हो एकदमै भनेपछि अनि अब बटम लाइन उ गर्नुपर्ने हुन्छ, त्यसमा प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भनेदेखि अब त्यो बेलामा जुन लोकमान सिंहले चाहिँ मलाई के लाग्यो भने यो सुरुको हो, जुन कारणले मैले त्यो माग राख्नु पर्यो अनि त्यो चाहिँ त वास्तवमा अहिले पनि त्यतिकै उ नै छ, त्यसको कुनै के अरे सुनाइ भएको छैन वास्तवमा।
हजुर, यहाँले कारण भन्नुभयो, के कारणले राख्नु?
उहाँ चाहिँ आफ्नो आफ्नो के अरे चाहिँ भाइ भारदार नाता कुटुम्ब र आसेपासे र चम्चाहरू र यिनीहरूको निहित स्वार्थको लागि के अरे स्वास्थ्य र चिकित्सा क्षेत्रमा के अरे हुन्छ नियमन निकायहरूदेखि यिनीहरूलाई प्रभावित गरेर फेरि उहाँ त प्रभावित गर्न सक्ने उसमा हुनुहुन्छ जुन चाहिँ त्यो गर्नु हुँदैन थियो।
हजुर
उहाँलाई प्रभावित गर्ने होइन कि अरूले कसैले प्रभावित गरेछ त्यसलाई के अरे चाहिँ उ गर्नलाई त्यसलाई अनुसन्धान गरेर सजायको लागि रिकमेन्ड गर्नुपर्ने पोस्टमा बन्ने मान्छे अनि त्यो गरेर जुन सुधारका के अरे जुन के अरे ऊ थिए कार्यहरू थिए त्यसलाई बिथोल्ने प्रयास उहाँको आफ्नै जुन
हजुर,
नातेदारहरूको हामीले लगानी भनेको अनि मैले भनेको पहिला पहिला त्योभन्दा अगाडि जुन नै के भएको थियो भने सरकारसँग के सम्झौता भएको थियो भनेदेखि नीति बनाउने, नीति बनाइसकेपछि सम्बन्धन नीति अनुरूप सम्बन्धन भनेर त्यो सम्झौता भइसकेको थियो।
लगानीमा भन्नुभएको छ यहाँले।
सरकारको घोषित एउटा नीति नै बनिसकेको थियो, अहिले सम्बन्धन नदिने भनेर राज्यको घोषित नीति बनिसकेको थियो। त्यसलाई चाहिँ उनले के गरे भनेदेखि र मैले भने एउटा महत्त्वपूर्ण नियमन निकायलाई प्रभावित गरेर के गर्यो भनेदेखि उनको चाहिँ आफ्नो आसेपासेको स्वार्थ पुरा गरे।
त्यो कुन चाहिँ इकाइ हो त्यो?
हजुर, त्यो चाहिँ त ऊ गर्दै गर्नुहोस्, के अरे 2 वर्ष अगाडिको कुरो हो, 2 वर्ष कि 3 वर्ष अगाडिको कुरो हो। अब कुनै के अरे यो चाहिँ अब यो निश्चित इन्स्टिच्युट निश्चित व्यक्ति भनेर भन्नु होइन, उचित मलाई उचित लाग्दैन। त्यो के छ भनेदेखि उनले यो गरेको हुन्।
उचित लाग्दैन होइन। तर उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले भन्नुभएको छ कि मलाई प्रमाण दिनुहोस्, मैले त्यसो गरेको, म सार्वजनिक पदबाट सन्यास लिन्छु।
हजुर,
उहाँ त अलि धार्मिक प्रवृत्तिको नि हुनुहुन्छ, पूजापाठ पनि लाउनुहुन्छ समय समयमा, दिइदिनुहोस् न प्रमाण।
एउटा कुरो म एउटा कुरो भनिदिउँ है तपाईँलाई। पूजापाठ गर्दैमा नि पूजापाठ दुईवटा कारणले हुनसक्छ। एउटा कुरो चाहिँ आफ्नो पापको प्रायश्चितको लागि नि के अरे चाहिँ पूजापाठ गरिराख्यो भनेदेखि भगवान्ले त्यसलाई चाहिँ माफी गरिहाल्छन् कि भन्ने कुरो हुन्छ। अरू कति चाहिँ के छ भनेदेखि स्वच्छ हृदयले पूजापाठ गर्ने हुन्छन्। जुन तरिकाले पहिलेदेखि काम गर्न सुरु गरे उनले सबैलाई सन्तास फैलाइरहेका छन्। सन्तासमा के छ भनेदेखि नि अब चाहिँ के अरे ठुल्ठुला चाहिँ के अरे करोडौँ अरबौँ घुस खाने है अथवा चाहिँ पदको दुरुपयोग गर्नेलाई चाहिँ केही पनि गरेका छैनन्। ती साना साना कर्मचारीहरू निर्दोष अथवा चाहिँ सानोतिनो उसमा परेकोलाई उनले समातेर मिडिया सिडियामा उ गरेर चाहिँ के अरे के गरेका छन् भनेदेखि सबैलाई चाहिँ के अरे यो सन्तासको स्थिति बनाएका छन्। यो चाहिँ मेरो एगेन्स्टमा बोल्यो भनेदेखि अनि के गर्छन् भनेदेखि उनीहरूलाई आफ्नो काम गराउनलाई अब कुन अफिसमा काम गर्छ अथवा कुन मन्त्रालयमा काम गर्छ अथवा कुनै प्राइभेट हाउसमा काम गर्छ भने उनको आफ्नो काम गराउनलाई त्यहाँ के अरे प्रयोग गरिन्छ। त्यो चिटरहरूलाई काठमाडौँ युनिभर्सिटीका भिसीलाई कसरी तिनले प्रभावित गरे, त्यहाँ गएर कसरी प्रभावित गरे, त्यहाँका प्रोफेसरहरूले, उहाँका प्रोफेसरले मलाई भन्नुभयो, त्यही भएर त मैले थाहा पाएँ। उहाँ त्यहाँबाट चाहिँ कागजहरू त्योसँग के अरे चाहिँ सम्बन्धित जुन कागजहरू है, जुन तरिकाले के अरे उनले प्रभावित गरे र जुन डिसिजन गर्न लगाइयो, अनि ती कागजहरू र त्योभन्दा पहिलाको के डिसिजन थियो, पछि के डिसिजन, यो सबै कुरो कागजहरू मसँग पनि छन्। ती प्रोफेसरले अस्ति उसमा पनि बुझाइसक्नुभयो, संसदको उसमा पनि बुझाइसक्नु भएको छ।
त्यसैले तपाईँहरूले महाअभियोग ल्याउन खोजेको हो।
अनि मैले भन्दैछु हो महाअभियोगलाई चाहिँ म भन्छु यहाँलाई। अनि त्यो त एउटा सानो सानो कुरो मात्रै हो कि अहिले त उनले चाहिँ त्यो बिचमा नि यति चाहिँ के अरे भ्रष्टाचार र अधिकार दुरुपयोग गरेका छन् कि सबै क्षेत्रमा हाम्रो इन्स्टिट्युट अफ मेडिसिन लगायतका, इन्स्टिट्युट अफ मेडिसिन लगायत यति गरेको छन् कि त्यसपछि उनले त के छ भनेदेखि कुनै एउटा के अरे चाहिँ इभिडेन्स नै, एउटा सिङ्गल इभिडेन्स नै काफी हुन्छ उनलाई त्यहाँबाट के अरे हटाउनलाई काफी हुन्छ। सन्तासको स्थितिमा राखेका छन् कि मान्छेहरू जो पीडित हो उनको अगाडि आउन सक्दैन। निर्दोषलाई पनि के गरी सन्तासमा राखेको छ भनेदेखि नि अब उनलाई चाहिँ झुटा मुद्दा लगाइदियो, लगाइसकेपछि त मिडियामा निस्किन्छ फलानुले चाहिँ के अरे चाहिँ यस्तो भ्रष्टाचार गर्यो भनेर 1.5 वर्ष 2 वर्षपछि ऊ चाहिँ के अरे निर्दोष साबित हुन्छ, त्यो पब्लिकले त थाहा पाउँदैन। त्यो डरले पनि नि त्यो जुन चाहिँ कलङ्क भेग्नुपर्ने डरले पनि मलाई भनेको होइन होइन मलाई कम्प्लिट गरिदिनुहोस्, म भनिदिन्छु तपाईँलाई, म भन्दैछु।
मैले यहाँको तर्क मैले धेरै बुझेँ डाक्टर साहब। मलाई एउटै कुरा म यति भन्छु कि तपाईँलाई के चाहिँ भनेपछि तपाईँले जुन चित्र यहाँ प्रस्तुत गर्नुभयो नि त्यसको हिसाबले त हामी त पञ्चायतभन्दा पनि सन्तासको वातावरणमा अहिले बाँचिराखेका छौँ, हो कि होइन?
हजुर, डेफिनेटली हो त नि, हो नि त नि, हो नि। अब उता अहिले बेताज बादशाहको रूपमा काम गरिरहेको छ। हेर्नुहोस्, धेरै पीडितहरू सन्तासको कारणले अगाडि आइरहेका छैनन्, बोल्न रहेका छैनन्। अब त्यसै कारणले भनेदेखि महाभियोगको प्रक्रिया अगाडि बढायो भनेदेखि, महाभियोग प्रक्रिया अगाडि बढायो भनेदेखि उसको अधिकार सस्पेन्स हुन्छ। अनि अधिकार सस्पेन्स
अब कसरी अगाडि बढ्छ सुन्नुहोस् न, अब मलाई यति भन्न दिनुहोस् न है। हावाले उडाएन, पानीले बगाएन, काँडाले छोएन, फुलले छोएन, राजाको पालादेखि अहिलेसम्म उहाँ सबैको छिमेकीदेखि हरेकको प्रिय बनिन्छ। तपाईँ एकजना सन्त चिकित्सक सक्नुहुन्छ उहाँलाई अब उल्ट्याउन?
म डेफिनेटली सक्छु, मैले भनेदेखि यो चाहिँ एउटा के अरे मैले उनले चाहिँ के छ भनेदेखि अहिले समानान्तर सत्ता चलाइरहेका छन् र संविधानभन्दा माथि बसेर जुन काम गरिरहेका छन्। र म एउटा दुई तिनवटा कुरो भन्छु। र अहिले जुन छ नि हामीले चाहिँ म अनसन बसिसकेपछि जुन इभिडेन्सहरू, हार्ड इभिडेन्सहरू के अरे चाहिँ सार्वजनिक भए, थुप्रै हाडमा चाहिँ सार्वजनिक भए। यदि चाहिँ डेमोक्रेटिक कन्ट्रीमा भएको भएदेखि, यो सन्तासको स्थिति नभएको भएदेखि त र के अरे जुन संसद र सांसदहरूको चाहिँ अलिकति लोकतान्त्रिक संस्कार बोकेको भएर जनताहरूप्रति न्यूनतम पनि के अरे इमान्दारी र दायित्वबोध भएको भएदेखि उनलाई पहिले हटाइसक्नु पर्थ्यो। हेर्नुहोस्, अनि एनफ इभिडेन्स छ अहिले सार्वजनिक भएको एभिडेन्स। म
तपाईँलाई थाहा छ चारवटा दल कहिले मिलेको थाहा छ कुनै कुरामा?
हजुर त्यही भएर त भन्दैछु, यो उनीहरू लोकतान्त्रिक छैनन् भनेको मैले लोकतान्त्रिक छैन, लोकतान्त्रिक संस्कार छैन,
उहाँको नियुक्तिमा त मिले, सबैले मिलेर अहिले वर्तमान प्रधानमन्त्री प्रचण्डदेखि सबैले उहाँलाई नियुक्त गरे हो।
गैर कानुनी नियुक्ति हो। हेर्नुहोस्, अहिलेसम्म सुनाइ भएको छैन भने त्यो इलिगली त्यहाँ बसिरहेको छ।
अब गगन थापा अहिले स्वास्थ्य मन्त्री होइन, महाभियोगको प्रस्तावमा अगाडि बढ्ने सम्भावना धेरैले अब कम भएको देखेका छन्, किनकि उहाँले भन्नुभएको छ मेरो भूमिका चेन्ज भएको छ, अरूले अगाडि बढाउन् भन्ने मनसाय छ।
हजुर,
र तपाईँ नै भन्नुहुन्छ सांसदहरू जति होइन भ्रष्टाचारी अति नै भएर यिनीहरूले बिगारे, यिनीहरूकै लगानी छ धेरै उसमा भनेर। ती सांसदले 2/3 तपाईँको यो महाअभियोगलाई अगाडि बढाउन सम्भव छ कि छैन?
महाभियोगको प्रक्रिया अगाडि बढाउनलाई 2/3 चाहिँदैन, 25% भए हुन्छ। 2/3 भनेको 150 सांसद पनि चाहिँ स्वच्छ छविका छैनन् अथवा लोकमानको अगाडि खुट्टा कमाउन नसक्ने छैनन् त 25% के अरे सांसदहरू। अहिले के लोकतन्त्र चलिरहेको छ लोकमानतन्त्र? उनीहरू के लोकतन्त्रको सिपाही हुन् कि लोकमानतन्त्रको सिपाही हुन्? महाभियोग समिति बन्नु पर्थ्यो, उसको लागि होइन कि त्यो बन्नै पर्ने हुन्थ्यो। अनि
तपाईँको बटम लाइन के त त्यसमा? अब यसलाई कन्क्लुड गर्नु।
महाभियोगको प्रक्रिया अगाडि बढाउनुपर्छ। अब यतिकै सेलाउँछ भन्ने छ, त्यो सेलाउँदैन। हेर्नुहोस्, सेलाउँदैन, हामी आन्दोलनमै छौँ। यदि सुनेनन् भनेदेखि अनि म फेरि 9औँ सत्याग्रह गर्न होइन 10औँ सत्याग्रह गर्नु पऱ्यो भने पनि म पछि हट्दिनँ। र के छ भनेदेखि म के नागरिकको र एउटा चिकित्सकको नाताले यो नीति बन्नु पऱ्यो भने हामीहरू जुन अझै पनि चारवटा हाम्रो जुन सम्झौता भएको थियो, माग चारवटा अहिले पनि चारवटा छ, मैले प्रधानमन्त्री बुझाइसकेँ, ती चारवटै माग पुरा हुनुपर्ने हुन्छ। यी माग र सम्झौताहरू चाहिँ के अरे चाहिँ पुरा गरेर छाड्छौँ, त्यो हुन्छ नै।
नेपालमा 40,000 मानिसलाई एकजना चिकित्सक भन्छौँ हामी छन् अहिले होइन। अब चिकित्सक उत्पादन गर्नु चाहे निजी क्षेत्रबाट होस् चाहे सरकारी क्षेत्रबाट, दायित्व सरकारको भए पनि सरकारले सक्दैन भने निजी क्षेत्रले यो देशमा चिकित्सकहरूको अभाव कम गर्नु के गल्ती हो?
अहिले जुन तरिकाले सरकार, जो सरकार आए पनि राजनीतिक दल, नेता, मफियाहरू मिलेर मनपरितन्त्र ढङ्गले अनियन्त्रित रूपमा चाहिँ के गरेछ भनेदेखि पूर्वाधारै नपुगेका मेडिकल कलेजहरू खोलिएका छन्। त्यो पनि कहाँ खोलिएका छन् त? धेरैजसो चाहिँ ठुल्ठुला सहर क्षेत्रमा मात्रै खोलिएका छन्। र हामीले चाहिँ के छ भनेदेखि हामीले के भनेको भने अब खोल्दाखेरि जहाँ चाहिँ 80% भन्दा बेसी नेपालीहरू जहाँ त्यहाँ बसेका छन्, न कुनै ठुल्ठुलो स्वास्थ्य संस्था, न कुनै मेडिकल कलेज। अब खोल्दाखेरि त्यो ठाउँमा खोलौँ जहाँ चाहिँ पार्टीहरू समाजवाद साम्यवाद छन्, संविधान समाजवाद उन्मुख छ र घाँस बाँस कपास स्वास्थ्य शिक्षा त फ्री हुनुपर्थ्यो, नभएदेखि के अरे चाहिँ कम्तीमा सस्तो र सुलभ हुनुपर्थ्यो। यही ठाउँमा चाहिँ के छ भनेदेखि यो चाहिँ के अरे चाहिँ अनियन्त्रित ढङ्गले अन्यायपूर्ण तरिकाले चाहिँ के गरिरहेको छ भनेदेखि व्यवसायीकरण गरिरहेको छ। काठमाडौँको उसमा मनेपासम्मको पपुलेसन हेर्नु हो भनेदेखि 27-28 फ्लोटिङ पपुलेसन बाहेक 27-28 लाख होला, 28 लाख भनौँ होला। यहाँ 7वटा मेडिकल कलेज अलरेडी छन्। अब दिल्ली, ग्रेटर दिल्ली पपुलेसन 2.25 करोड, ग्रेटर दिल्लीको 2.25 करोड छ, त्यहाँ पनि 7वटा मेडिकल कलेज छ, 6वटा सरकारी छ, एउटा मात्रै निजी छ, त्यो पनि विवादित छ।
त्यहाँ पनि 7वटा
हेर्नुहोस्, हजुर,
आशयपत्र दिइसक्यो, 2 अरब रुपियाँ लगानी गरिसके, 250 जनाको त्यहाँ रोजीरोटीको सवाल छ, 2000 मानिसलाई त्यसले रोजगारी दिइराखेको छ, देशमा चिकित्सकहरूको अभाव छ, त्यो पूर्ति गर्ने एउटा बाटो छ भनेदेखि त्यो भइसकेको गभर्मेन्टको कमजोरीलाई हामीले अब आएर ढाकछोप गरेर हुन्न भन्न मिल्छ?
शक्तिको उसमा र गुन्डागर्दीको के अरे आधारमा र पैसाको आधारमा कसैले काहीँ बिजनेस के अरे लगानी गर्छ र के गर्छ भनेदेखि नि बुद्धि नपुर्याइ गर्छ भनेदेखि के अरे फेल हुन्छ, सरकार जिम्मेवार हुँदैन। र अर्को कुरो सरकार होइन, म के अरे लेटर अफ इन्टेन्ट भनेको नो अब्जेक्सन सर्टिफिकेट हो।
तर सरकारले दिएको हो नि त, गर भनेर हो, गो अहेड भनेको हो होइन, go ahead, yeah, and they went ahead.
नो अब्जेक्सन सर्टिफिकेट हुँदैन, सुन्नुहोस् होइन, नो अब्जेक्सन हो त नि, तर सरकार त जिम्मेवार होइन नि, तर सरकार त जिम्मेवार होइन नि त्यसमा, सरकार के गरी जिम्मेवार हुन्छ? Go ahead no objection certificate लेखिदियोमा सबै के अरे चाहिँ जसले लेखिदियो त्यो उयो जिम्मेवार हुन्छ, कहिले पनि हुँदैन नि त्यो। त्यो त के जिम्मेवारी उसको आफ्नो हो, उसले बुद्धि पुर्याएर लगानी गरेको छ। अस्पताल खोलेर ठुल्ठुलो भवन छ, त्यो हेर्नुहोस् भवन छ भनेपछि अस्पताल चलाउ न, विद्यार्थीको बाबामाबाट चाहिँ पैसा असुलेर के अरे रातारात अरबौँ कमाउनु भन्ने त्यो सोचाइराख्ने भने चाहिँ अस्पताल छ भनेदेखि अस्पताल छ, हाम्रो पूर्वाधार छ भन्ने, पूर्वाधार भनेको फेरि के अरे भौतिक संरचनाले पूर्वाधार होइन है, धेरै नै आधारहरू हुन्छ जसले पूर्वाधार बन्छ। अनि त्यस कारणले गर्दाखेरि यदि तिम्रो चाहिँ के अरे भवन छ भनेदेखि अस्पताल छ भने अस्पताल चलाउन, अस्पताल चाहिँ चलेकै छैन, त्यो अस्पताल राम्रोसँग चल्यो भनेदेखि त इम्प्लोइहरू पनि बाहिर जानु पर्दैन, कसैले पनि हुँदैन। नर्विक जुन छ नि, नर्विक भन्ने थाहा छ मलाई, उनीहरूले मेडिकल कलेज खोल्न थालेको थिए, बिबिएनबीले मेडिकल कलेज खोल्न थालेको थिए, दुई दुईवटा के अरे विभिन्न समय बनाएको कार्यालयले के भन्छ नि, काठमाडौँमै अब मेडिकल कलेज खोल्नु चाहिँ अन्यायपूर्ण हुन्छ, त्यस कारण काठमाडौँभन्दा बाहिर खोल्नुपर्छ भनेर त्यो रिकमेन्डेसन दिएको छन्।
थाहा छ मलाई,
र त्यस कारणले नर्विक त हेर्नुहोस् न, अस्पतालको राम्रो चलाएको छैन, उनीहरूले मेडिकल कलेज खोल्न सक्थ्यो होला नि, तर उनीहरूले एबन्डन गरे, उनीहरूले बुझे 5 वर्ष लाखौँ करोड रुपियाँ तिर्न सक्छन् होला, तर 95% जुन छ नि उनीहरूको लागि चाहिँ के अरे छात्रवृत्ति भनेको 350देखि 400 हो, जबकि यो चाहिँ उल्टो हुनुपर्थ्यो। यो अन्तर्राष्ट्रिय मान्यता के छ भनेदेखि मेडिकल उसमा चाहिँ के अरे फी लिएर पढ्ने होइन, फ्री कम्पिटिसनमा जो अब्बल दर्जामा आउँछ उसले गरेर
यो थोरैले मात्रै पैसा तिरेर पढ्ने,
पैसा थोरै मात्रै पैसा तिरेर पाउनुपर्ने, यो उल्टो भएछ। स्कलरसिपमा पढ्ने मौका दिएको भएदेखि के हुन्थ्यो भनेदेखि के अरे ग्रामीण भएको पनि कुना कुनामा गएर उनले काम गर्ने हुन्थ्यो होला। सरकारी मेडिकल कलेज खोल्यो भनेदेखि निःशुल्क हुन्छ, त्यसपछि राम्रो विद्यार्थीहरूले पढ्न पाउँछन्, निम्न स्तरको विद्यार्थीहरूले जेन्डरसम्म पढ्न पाउनु पऱ्यो नि त, पढ्न पाउँछन्। त्यस कारण चाहिँ अनि के अरे भने विभिन्न ठाउँमा चाहिँ काठमाडौँभन्दा ठुलो सहरभन्दा बाहिर खोल्यो भने त्यहाँका मान्छेले स्वास्थ्य सेवा पनि पाउने भए, गुणस्तरीय स्वास्थ्य सेवा पनि पाए। ठुल्ठुला सहरभन्दा बाहिर खोल है, र खोल्ने अबदेखि के अरे चाहिँ सरकारी मेडिकल कलेज खोल, सार्वजनिक मेडिकल कलेज भनेर हामी लडिरहेको त्यो हजुर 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 हजुर
त्यति खोलिदियो भने त त्योभन्दा राम्रो त अरू केही नै हुँदैन थियो। सरकारले नै यसको जिम्मेवारी लिइदिए त। भाद्रको अन्त्यदेखि होइन तपाईँको भावी कदम के हुन्छ एक वाक्यमा भनिदिनुहोस्।
अच्छा, मैले त प्रधानमन्त्रीज्यूलाई भेटेर भनि पनि सकेँ, म केही दिन हेर्छु होइन, अब यही खारे आन्दोलन गर्छु, भएन भने म तपाईँलाई अल्टिमेटम दिनलाई म बाध्य हुन्छु। भनेपछि म चाहिँ के छ भनेदेखि म जे बोल्छु म गर्छु भनेपछि म पुरा गर्ने कोसिस गर्छु मात्रै होइन, पुरा गर्छु नै। किनभनेदेखि मेरो पहिला पनि त्यसै हुन्थ्यो। तर त्यस कारणले गर्दाखेरि म चाहिँ के छ भनेदेखि म यदि खारे आन्दोलन गर्छु, केही समयलाई हेर्छु, अझै एक हप्ता दुई हप्ता हेर्छु, यदि सुनवाई भएन भनेदेखि चाहिँ म 9 सत्याग्रह गर्न बाध्य हुन्छु। र बाध्य भनेको यस्तो होइन कि म खुसी साथ गर्छु, दिनुपर्छ।
हस्, हाम्रो शुभकामना यति, यहाँले नौ अनसन बस्न नपरोस्, सबैको एउटा मिलेर एउटा सहमतिमा पुगेर चाहिँ यो देशको यहाँले चाहे जस्तो होइन चिकित्सा शिक्षा र चिकित्सा सेवामा सुधार हुँदै जाओस् र एउटा यस्तो दिन आओस् हाम्रै जीवनकालमा कि अरू देशका राष्ट्रपति र प्रधानमन्त्रीहरू यो देशमा उपचार गर्न आउन्।
हजुर हजुर, एक्ज्याक्टली। अब अहिले के छ भनेदेखि उपचार गर्न यहाँ चाहिँ जनताको हकहितलाई कुण्ठित गर्ने र आफू चाहिँ उपचार गर्न विदेश जान्छन्, हेर्नुहोस् होइन। यो यस्तो बनाउनु पर्थ्यो कि बाहिरका मान्छे बरु यहाँ उपचार गर्न आउन् न, त्यो स्थिति हुनु पर्यो।
हामी त्यही शुभकामना दिउँ र आजको लागि बिदा हौँ।
हजुर हजुर हो, हजुर हजुर, हस्, धन्यवाद।
नमस्कार।